प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संसद बिघटन भएपछि कलाकारहरुले यसरी पोखे आक्रोश। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आइतबार संसद बिघटन भएपछि यतिखेर नेपाली जनता आक्रोशित बन्न पुगेका छन्। प्रधानमन्त्री ओलीले मन्त्री परिषदको बैठकबाट संसद बिघटन गरेर मध्यावधि निर्वाचन गर्ने प्रस्ताव समेत पेश गरेका छन् भने उनले वैशाखमा आगामी निर्वाचन हुने समेत बताइसकेका छन्। तर प्रधानमन्त्रीको यो कदम असंवैधानिक भएको भन्दै चर्को विरोध भइरहेको छ। नेपाली चलचित्रका कलाकारहरूले पनि प्रधानमन्त्री ओलीको कदमले देश अस्थिरतातर्फ प्रवेश गरेको उल्लेख गरेका छन्। संसद विघटनलाई लिएर अभिनेत्री करिश्मा मानन्धर फेसबुकमा लेख्छिन्, कठैबरा नेपाली जनता आफूलाई सबै खाले ज्ञान हुँदाहुँदै पनि सत्ता मोहमा लिप्त भएर जुन हदमा पनि जान सक्नेहरूको तमासा हेरेर बस्न बाध्य छौँ। यहाँ कहाँ छ देशप्रेम, कहाँ छ जनताको भावनाको कदर, कहाँ छ उनीहरू आफैले गरेको प्रतिबद्धता? जय होस्। त्यस्तै हाँस्य कलाकार दीपक राज गिरीले पनि संसद विघटनको विरोध गर्दै लेखेका छन्, 5 वर्षीय सरकार नदेखी मरिएला जस्तो छ, दुई तिहाई पनि दुई तुहाई भो। त्यस्तै उनले अर्को स्ट्याटस लेखेका छन्, माओवादी र एमालेको अप्राकृतिक गर्भाधानबाट जन्मिएको सरकार तुहिएकोमा चिन्ता नगरौं, किनकि अप्राकृतिक कुरा स्थायी हुँदैन। त्यस्तै गायक प्रमोद खरेल लेख्छन्, 36लाई 63 बनाउन खोजेर कहाँ हुन्छ र? गणितीय हिसाबले इतिहासकै शक्तिशाली सरकार र यथार्थमै कमजोर प्रतिपक्षी हुँदा पनि यो हालत भयो। गणतन्त्रमा पनि हामी जनता जहिलेसम्म दास भइरहन्छौँ। आफ्नोले जे गरे पनि जय जय, अर्कोको जे नि नराम्रो देखिरहन्छौँ। तबसम्म तहस नहस सहिरहनुको विकल्प छैन। त्यस्तै अर्का हाँस्य कलाकार कुमार कट्टेलले भने संसद बिघटन जनताको लागि राम्रो नेता छान्ने अन्तिम मौका भएको बताउँदै लेखेका छन्, ओलीज्यू पदच्युत हुनुभएको भए आउने अनुहारहरू सम्झनुहोस् त। यो त्यो जो भए पनि पालै पालो देशलाई बर्बाद बनाएर 20-30 वर्ष अझै देश लुट्नेहरू नै आउँथे। अब हामी जनताहरूको लागि अन्तिम एउटा मौका र अवसर हुन सक्छ। अब हुने चुनावमा भिजन, इमान्दारिता, पारदर्शिता र दृढ इच्छाशक्ति भएका 3 करोड नेपालीको मनमुटुमा बस्न सफल व्यक्तिहरूलाई चुनावमा उठ्न दबाब मुलुक अभियानहरू सुरु गरौँ। अब त अति भयो, विकल्प खोजौँ। अब पनि पुगेन, अझै मासु चिउरामा बिक्ने, देश बर्बाद बनाउने। अब हामी जनताको एउटै माग, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख। अब पार्टीका एजेन्डा होइन, हाम्रा एजेन्डालाई पूरा गर्छु भनेर लिखित रूपमा प्रतिबद्धता जनाउने भिजन भएका नयाँ युवा पुस्ता तयार गर्नतर्फ लागौँ। जय देश, जय नेपाली। त्यस्तै अभिनेत्री रेखा थापाले पनि संसद बिघटन भएपछि फेसबुकमा लेखेकी छिन्, ब्रह्माण्ड तातिएर आउँछ। सज्जल नदीसम्म शासन गरेको नेपाली अहिले सज्जल कम्पनीको अनुकम्पाले अरुण नदीमा बिजुली खोज्दैछ। 2.5 वर्षका नाबालक छोरा रणबहादुर बोकेर नेपाल एकीकरण गर्ने राजेन्द्र लक्ष्मी र बलभद्र कुँवर, अमरसिंह थापा, भक्ति थापा, रणवीर सिंह थापा, उजिर सिंह थापाले नालापानी, जैथक, देउथलमा अङ्ग्रेजसँग लडेर जोगाएको यो देश केही कुपोषित मान्छेहरूले आफ्नो स्वार्थको मैदान बनाए। आफू मरेर देश बचोस् भन्ने कोही छैन, सबै आफूलाई केन्द्रमा राखेर सोच्ने गरेको देखिन्छ। हामी महान इतिहास भएका तर हरुवा युगका साक्षी बन्ने भयौँ। यता अर्का हाँस्य कलाकार जितु नेपालले भने ठट्यौली पारामा लेखेका छन्, मन थिएन यस्तो लेख्नलाई, भोट माग्दा जनतालाई बहुमतको स्थायी सरकार भन्थे भन्नलाई। त्यस्तै निर्देशक दिपेन्द्र के खनालले लेखेका छन्, एक्सनको रियाक्सन हो यो। हामी जनतालाई समयभन्दा चाँडै नै नयाँ जनादेश दिने अवसर प्राप्त भएको छ, अब हामी चुक्नुहुन्न।